शुक्रबार राजधानीको तीनकुने घटनापछि वर्तमान व्यवस्था विरोधी राजावादी समूहको आन्दोलन प्रभावित बनेपछि सदनदेखि सडकसम्म चौतर्फी विरोध भइरहेको छ। राजधानीको तीनकुनेमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सहितका राजावादी समूहले राजा फर्काउने दाबी सहित गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त हिंसात्मक आन्दोलनको चौतर्फी आलोचना भएको छ भने प्रदर्शनकारीलाई उत्तेजित बनाउने कार्यमा संलग्न रहेको आरोपमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहितका राजावादीहरू पक्राउ परेका छन्। यस्तै संयुक्त आन्दोलन समितिका संयोजक नवराज सुवेदी गुहेश्वरी व्हाइट हाउस स्थित निवासमै नजरबन्द अवस्थामा छन्। यस्तै तीनकुनेमा आन्दोलनकारीलाई भड्काएर भागेका दुर्गा प्रसाईलाई प्रहरीले खोजिरहे पनि उनी अझै पक्राउ पर्न सकेका छैनन्। घटनामा दुईजनाको मृत्यु हुनका साथै सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फ दर्जनौं घाइते भएका थिए। राप्रपाले तीनकुने घटनाको स्वतन्त्र र निष्पक्ष न्यायिक आयोग गठन गरी छानबिन गर्न माग समेत गरेको छ।